दिने पैसा
गाइस त दिएन। गाइस, यहाँ हाम्रो रानीगञ्जमा चाहिँ यस्तो यस्तो छ, आँप यत्रो बोटमा चाहिँ आँप फलिसकेको छ। गमलामा मान्छेहरूले गमलामा चाहिँ आँप फलाइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पश्चिम जानु छ भने यो बस पार्कमा सम्पर्क गर्नु होला। यो बस पार्कको फुल डिटेल देखाइदिन्छु। यहाँ हेर्नुहोस्, हिमाल पहाड तराई केही छैन परार, दिवा तथा रात्रि सेवा, रानीगञ्ज बस बुकिङ काउन्टर, सिद्धान्त तिलक, अर्जुन रथ तिलक, त्यो सबै। Hello guys, welcome to my mini vlog. अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यो ब्रुस किन्न जाँदैछु पेन्टको लागि। साथीको घरमा चाहिँ झ्यालको लागि झ्यालको पेन्ट गर्दैछु होइन। अनि अहिले यस्तो हालत छ। अनि दुई दिन भयो मैले काम गरेको, दुई दिन होइन एक दिन भयो। झ्याल सफाइ सेतो रङ लाएर चलिसक्यो, अब झ्यालमा चाहिँ रातो रङ लाउनु बाँकी छ। त्यही भएर ब्रुस किनेर होइन अनि लिएर आएर अनि पेन्ट गरेको भिडियो पनि म हजुरहरूलाई देखाउन सक्छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। त्यस्तै हो, सानोतिनो भ्लगहरू म हालिबस्छु। सबै फुल भिडियो हेर्नलाई मेरो युट्युबमा जानु होला होइन। सब भिडियोहरू म अपलोड गरिबस्छु। मेरो हप्तामा चाहिँ दुई तिनवटा भिडियोहरू आइबस्छ, त्यो फुल भिडियो हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। हामी चाहिँ अहिले मेरो फरारीमा चाहिँ जाँदैछौँ होइन। यहाँबाट चाहिँ अहिले केही समय लाग्छ हामीलाई, 5-6 मिनट आधी घन्टा लाग्छ जोखुमा चाहिँ हामी गइरहेको छौँ।
A few moments later.
Hello guys, तपाईँहरूलाई चाहिँ म देखाउँछु आज हाम्रो यस्तो धानको यो खेती भइरहेछ होइन। धानको बिरुवा राख्न त्यो यो भइरहेछ। यहाँ कतै कतै मानिसहरूले चाहिँ धान रोप्न सिजन भइरहेको छ। अनि यता चाहिँ यहाँ जोतिरहेको छ होइन धान। म सबै देखाइदिन्छु फुल भिडियो। म चाहिँ साथीलाई पर्खिन्छु। अनि अहिले चाहिँ त्यही मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यहाँ चाहिँ फुल भिडियो हेर्नु होला। यहाँ चाहिँ अगाडि धानको उयोहरू राखिरहेको छ, धानको बिछोनको लागि जोतिरहेको छन्। यताबाट आइज, यताबाट। अनि हामी चाहिँ अब गएर मम्मीलाई हामी के गर्न आएको भन्दाखेरि यहाँ मम्मीलाई चाहिँ यहाँ प्राणको पैसा माग्न आएको। अब यहाँबाट चाहिँ देखाउँछु हजुरहरूलाई। फेरि कहाँ साइड को रहेछ मा गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले मेरो ब्याकग्राउन्डतिर यस्तो धान रोप्नको लागि यो सबै आलीहरू बनाएको छ त्यहाँ। अनि यहाँ चाहिँ धान रोप्नको लागि बनाइसकेको छ। अनि यस्तो यताउता भइरहेको छ होइन गाइज। यो चाहिँ धानको लागि बनाएको हो। अब यो केही दिन मात्र भयो, अब 2-4 दिन मात्र भयो। अहिले एकछिन मात्र धानको बिछन भइसकेको छ भने अहिले नै रोप्छन्। अनि यहाँ चाहिँ हाम्रो धानको बिछन सुरु भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यस्तो अहिले घाम छ, घाममा पनि अब धान रोप्नु जस्तो त केही होइन, घाममा चाहिँ जतिसुकै भए पनि धान चाहिँ रोपिन्छ है। यस्तो छ होइन। यस्तरी धान रोप्छ यहाँ अङ्कल, हाम्रो अङ्कल चाहिँ हुन्छ यहाँ। यस्तो यहाँ धान रोप्छ अङ्कल हुन्छ। यसरी चाहिँ रोपिन्छ। धान रोप्न बनाएको हो। हाम्रो काका हुनुहुन्छ उता। लाइक सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ फेरि अस्तिको अङ्कल भेटिसकेँ मैले, फेरि अस्तिको अङ्कल मैले भेटिसकेछ। के भनिदिनु न।
सधैँभरि भनिदिनु है क्या। पुगे छैन।
यहाँ चाहिँ अङ्कल बिल बुक हेर्दै हुनुहुन्छ, कसको कति पैसा भयो के भयो।
हो, त्यो पैसा त लिनु पर्यो नि,
लिनु त पऱ्यो,
पैसा बिना कामै हुँदैन।
9:30मा त।
गाइस, यो चाहिँ हाम्रो धान रोप्दैछ नि होइन। अब हामी चाहिँ यता अङ्कलसँग यस्तो इन्टरभ्यू लिएको, तर अङ्कलले इग्नोर हानिदिनु भइरहेछ। अनि म चाहिँ अब घरतिर लाग्छु। यस्तै हो, के हो के हो। अहिले चाहिँ धान रोप्ने सिजन भएर भर्खर सुरुवात भनेको चाहिँ हाम्रो यही एउटा गाउँको ठुल्बाको बारीबाट सुरुवात भइरहेको धान रोप्ने चाहिँ। अनि अझै मान्छेहरू यत्रो यो सबै यो बारीहरूमा पनि धान रोप्छ। अब हाम्रो पनि बेला भयो भने अब बिछान अनुसार हुन्छ, बिछान उम्रो धेरै बढ्यो भने चाहिँ अब त्यसलाई छिट्टै रोपिन्छ। यहाँ चाहिँ उहाँहरूको चाहिँ छिट्टै बिछान राख्नु भएको रहेछ, त्यसको लागि अहिले छिट्टै रोप्दै हुनुहुन्छ।
यो सब जोताइन्छ यो यस्तो। अब यो ट्र्याक्टर कहाँ कहाँ जान्छ भने उहाँ तल जान्छ, त्यहाँ पनि जोताउने छ। लाइक सब्सक्राइब सेयर गर्न त नबिर्सिनु होला है। म यही कामना गर्छु कि अब अहिले के भइरहेछ भने मेरो भ्लगमा चाहिँ सबैले सब्सक्राइब गरेर अनि भिडियो हेरेर फेरि अनसब्सक्राइब गर्छ कि, त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। लाइक मन परे लाइक सब्सक्राइब गर्नुहोस्, अब मन पर्दैन भने नहेर्नुहोस्, अब त्यही त भन्छु। अब हेरेपछि त नअनसब्सक्राइब गर्ने कस्तो तपाईँहरूको बानी बेहोरा, त्यो बानी बेहोरा सम्हाल्नु होला गाइस। अब हामी चाहिँ पुरुष लिन जान्छौँ, त्योपछि पेन्टिङ गर्नु छ, आज पेन्टिङ गरेर सकाउनु छ। त्योपछि यो भिडियो चाहिँ यहीँसम्म नै। अहिले म पेन्टिङ गरेको सब देखाउँछु। Bye
Few inches later.
Guys. रुक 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 गाइज, यो चाहिँ पराली लिएर म चाहिँ चढिसकेको छौँ। अनि अब चाहिँ हामी चाहिँ ब्रस लिन जान्छौँ। त्यो अङ्कलले चाहिँ मेरै बारीको जोताउँदै हुनुहुँदो रहेछ होइन। म चाहिँ अब यो चाहिँ फ्याक्ट्री हो, यसमा चाहिँ दाना खाना सब पाइन्छ, बाख्रा भैँसी सब गाई बस्तु सबैको दाना पाइन्छ, माछाको पनि दाना पाइन्छ। हजुरहरूलाई चाहिन्छ भने आउनु होला लिनलाई। अनि सर्लाहीमा छ, घिम्ले चोकबाट भित्र जानुपर्छ। अन्त मेरो घर आउनु होला, मेरो घर देख्नु भयो होला, म देखाइदिन्छु बाटो सबै होइन। गइसक्यो, हामी चाहिँ पेन्ट किन्न गइसक्यो, भिडियो बनाउने। त्यो भ्यूहरू देख्नुहुन्छ। मेरो फोनमा चाहिँ त्यति क्वालिटी आउँदैन, त्यस्तो आफ्नै क्वालिटी बढाएर हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो यो सबै धान रोप्नलाई बनाएको देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूको सपोर्टले म केही अगाडि बढ्न सक्छु कि भन्ने आशा छ, त्यो आशा चाहिँ नटोड्नु होला गाइस। यो चाहिँ कारखाना हो। यदि हजुरहरूलाई केही बनाउनु छ, केही गर्नु छ भने यहीँ आउनु होला। म सम्पर्क नम्बर पनि म भनिदिन्छु, तर मेरो घरमा चाहिँ आउनुपर्छ। त्यो अस्ति मैले भिडियो गरेको बारी चाहिँ यही हो। अहिले चाहिँ जोताइसकेको छ, आलु लगाउँछन्, अब यहाँ पनि धान रोप्छन्।
त्यो चादर पनि किन्नुपर्ने यार।
चादर के को?
अँ, त्यही म सानो किन्नलाई के।
स्यामसङवाला सानो पिनवाला?
म अँ, किन किन्छ?
यो चाहिँ जापानिज घर हो, जापानको घर हो है। यस्तै घर बनाउनुको लागि दिनु होला। कहाँ होइन, यता हेर्न, यता हो आफै।
चादर किन्नु पर्ने।
बोर्डिङ हो गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट चाहिँ पानी निस्किन्छ, यहीँ पानी आकाशको पानी परेन भने धान रोप्नलाई गाह्रो हुन्छ। त्यसलाई हामी यहीँबाट पानी निकाल्छौँ। यहाँबाट चाहिँ पानी निस्केपछि बारीमा पठाइन्छ, बारीबाट जोताइन्छ, त्यहाँबाट धानको बिजन उखालिन्छ, उखालेपछि हुन्छ। अहिले चाहिँ हाम्रो एरियामा धेरै चिज पाउँछ। कोदो हो, कोदो, यसलाई चाहिँ कोदोको झोल भन्छ। झोल भन्दाखेरि रक्सी पनि बनाइन्छ, यसलाई रोटी पनि खाइन्छ। अहिले त्यस्तो धानहरू, धानको बिजनहरू छ। ल
2 hours later.
यहाँ चाहिँ जे पनि हुन्छ।
गाइज, हामी चाहिँ यहाँ पसलबाट चादर किनेर तपाईँको होइन, मम्मीको साथीको मम्मीको चादर किनेर चाहिँ अब हामी चाहिँ साथीलाई फर्किँदैछौँ। अनि साथीलाई फर्केपछि बरान लिन जाने, बरानबाट फेरि पैसा बुझाउनु जान्छ, पैसा बुझाएर फेरि क्लच लिन जान्छ, क्लचबाट घर जाने, घर गएर यस्तो गर्ने अनि फेरि पेन्टिङ गर्ने। गाइज फुल भिडियो हेर्न नबिर्सिनु होला, त्यो मात्र होइन सबै भिडियोहरू फुल हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। गाइज यो चाहिँ हाम्रो चाहिँ यहाँ यस्तो रानीगञ्ज हो होइन। अगाडि देख्न सक्नुहुन्छ हाम्रो कलेजको बस हो, म पहिला पढेको होइन। यो कलेजको नाम चाहिँ जनज्योति बहुमुखी क्याम्पस होइन, यसलाई चाहिँ भन्छ जनज्योति मल्टिपाई क्याम्पस। लालबन्दी 17मा छ, 17 होइन लालबन्दीमा सर्लाहीमा छ। हजुरहरू पढ्न सक्नुहुन्छ। 11 प्लस टूदेखि ब्याचलरसम्म छ, मास्टर डिग्रीसम्म छ, पढ्न सक्नुहुन्छ छ। यो चाहिँ डायमन्ड होटल हो, हामी डायमन्ड होटल के अरे रोक्नु, आउँदै त्यो आउँदै होला कि।
त्यसलाई कल हान्छ, त्यसलाई कल
अनि त्यो यसको एन्ट्री चाहिँ फेरि हिरो हो, एन्ट्री दिन्छ तर हामी पनि त्यसलाई।
सुतेर बसेर
हजुरहरूलाई काहीँ एभिन्यू काहीँ के अरे पश्चिम जानु छ भने यो बस पार्कमा सम्पर्क गर्नु होला। यो बस पार्कको फुल डिटेल देखाइदिन्छु।
त्यसलाई आउँदैन त।
यहाँ हेर्नुहोस्, हिमाल पहाड तराई केही छैन परार, दिवा तथा रात्रि सेवा, Raniganj bus booking counter, Siddhanta Deluxe, Arjun Rath deluxe, त्यो सबै पाउन सक्नुहुन्छ हजुरहरूले होइन।
त्यसलाई कला
अनि यो काउन्टरमा चाहिँ अहिले अङ्कल हुनुहुन्न, अदरवाइज तपाईँहरूलाई देखाउँछु। सब खाना खान जानुभयो होला, अहिले एकछिनमा आउनुहुन्छ। हजुरहरूलाई मन परे लाइक सब्सक्राइब गर्नु। हाम्रो बसको गाडी आइसकेछ अनि अङ्कल भेटिसकेछ। हाम्रो यो पुरानो ड्राइभरको हो, अर्कै ड्राइभर हो। यहाँ चाहिँ लालबन्दीदेखि यहाँसम्म चाहिँ पेट्रोल हाल्न आउनुपर्छ, किनकि उहाँको पेट्रोल र यहाँको पेट्रोल फरक छ। किनकि रानीगञ्जको पेट्रोल भनेको ब्रान्ड हो, लालबन्दीको पेट्रोल भनेको यस्तो पानी हालेर मिसाएको जस्तै हो क्या।
बात तो सही है।
गाइज हामी चाहिँ यहाँ बरान सरान लिएर आएर चाहिँ यहाँ साथी भेटिसकेको छ होइन। पछाडि मेरो पछाडि देख्नुहुन्छ, यहाँ चाहिँ म बरान सरान सब लिएर आइसक्यो। मेरो लुगाको हालत चाहिँ यस्तो छ, किनकि हिजो पेन्ट गरेको थिएँ नि त मैले, अनि लुगाको हालत त्यस्तो छ। म चाहिँ अब यहाँ पेन्ट किन्नुपर्छ। अब यो घरमा चाहिँ पैसा साथीको पैसा दिएर चाहिँ हामी चाहिँ पेन्ट किन्न चाहिँ उयो सुनिल सर अप्लायन्समा गएर चाहिँ किन्छु। जानु जान
त बोला मात्र
के हो कसलाई?
पैसा दिन
दिने पैसा
त दिएन। गयो यहाँ हाम्रो रानीगञ्जमा चाहिँ यस्तो यस्तो छ, आँप यत्रो बोटमा चाहिँ आँप फलिसकेको छ। गमलामा मान्छेहरूले गमलामा चाहिँ आँप फलाइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
कसलाई
One eternity later.
हजुरहरूको घरमा पेन्टिङ गर्नु छ भने मलाई बोलाउनु होला।
सुमन
नाम कन्ट्याक्ट नम्बर भन्दैन त।
नम्बर, मेरो नम्बर चाहिएमा म नम्बर हो 9703351920, यसमा फोन गर्नु, म जुरुक्क उठाइदिइहाल्छु।
डिस्क्रिप्सनमा ल्याइदिनु।
जुर
के उठाउँछ?
के उठाउने भन्दै।
फोन भनेको
जुरुक्क उठाउँछ फोनलाई पनि।
अनि दाम कति हुन्छ?
एउटा घर पेन्ट गरेको
मेरो घर देख्नु भएको होला, यदि नम्बर छैन भने घरमा आउनु सक्नुहुन्छ। बोलाउनु।
घर पनि दिएको थियो।
अनि दिनको कति हो भन्दै त?
दिनको अब रोजी हिसाब हो, दिनको अब त्यही कति 300-400 हो अहिले।
ए सस्तै रहेछ त तपाईँको भाउ त।
दिनको 1500 कमाएको
त्यही त, त्यसले एकैचोटि
दिनको होइन के, हाफ दिनको चाहिँ त्यो 400 हो।
ए थोरै धेरै।
एक दिनको 1000 भन्न सकिगयो नि, एक दिनको 1000 भन्न।
हजुर ए भन्दिनँ अब म, अरूले 1000 लिन्छ, म चाहिँ 800 लिन्छु।
बेकारी कुरा गर्छ।
म भने सस्तो मान्छे हो नि त,
ए मान्छे सस्तो हो।
सस्तो भएर पो।
अनि मेरो किडनी पनि सस्तै छ।
ए।
भिडियो चाहिँ म यहीँसम्म गर्छु, किनकि आजलाई यति नै। ल ल guys, bye bye, tata, see you again.